देविका। अनि होइन, अनि त्यसपछि हामी जाउँ ल गाइज, तपाईँहरू देख्न हिँड बुढाबुढीहरू। हामी त कति म आएको छु घाँस पाखा। यसरी काट्नुपर्ने हुन्छ यसरी। अब पुरा घुम्नु आया काँडा हेर्नु साथीहरू चाहिँ आएको होइन खासमा। अब हामी जान्छौँ त्यो फलफुल बगानहरू पनि उठे पछि पाक्छ है, कस्तो दामी हुन्छ। भेटघाट भयो मेरो माउलो, मेरो काकीसँग पनि यहाँ भेट भयो। जानुहुने
अब 6 बजेतिर
यो ठाउँ जिम्मा दिँदै हामी अब आफ्नो बाटो लाग्दैछौँ। सकेका छौँ बोकेर हिँडेको अवस्था र शक्ति पनि छैन है अब चाहिँ, किनभने सास मुखभरिबाट निस्किँदैछ कि, त्यही भएर चाहिँ सक्यौँ देख्न हामी चाहिँ होइन। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, hi hello, welcome back to my channel. आज पनि फेरि तपाईँहरूको बिचमा आइसकेको छ नाना देविका। अनि होइन, आज चाहिँ हामी खोलातिर जान्छौँ पानी ल्याउने, तिरतिरे धाराको। अनि खोलादेखि पारिपट्टि चाहिँ हाम्रो के छ, फलफुल बगान छ। हामी त्यहाँनिर जानेछौँ, लिची सिची खानेछौँ अनि तपाईँहरूलाई देखाउनेछौँ होइन। अनि के अरे गएको छैन नि त, हामी गएको छैन नि त। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ आज चाहिँ, पाक्यो कि पाकेन हामी हेर्नेछौँ, देख्न सक्नुहुन्छ। अनि मेरा ग्रुपहरू तपाईँहरूले पछाडि पनि देख्न सक्नुहुन्छ। म पनि यहाँ डोको बोकिराखेको छु, यहाँ पानी ल्याउने हो, बोतलहरू छ। हिँड उता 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 उता, अनि उतातिर उता हिँड उता हिँड। अनि जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला मेरा प्यारा प्यारा साथीभाइहरू। अनि हामी सुरुमा जानेछौँ पानी भर्नतिर, पानी बोतलमा थापी जानेछौँ होइन। अनि त्यसपछि हामी त्यहाँ जानेछौँ, त्यहाँ खोला आइसक्यो, अब त्यहाँ जानेछौँ ल गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ अघि चाहिँ ठुलो क्यामेराबाट भएछ क्या, अनि त्यही भएर नि म आत्र मोटी देखिएछु, अहिले चाहिँ ठिक्क देखिएको छु, क्युट। तिनीहरू हाँस्दैछ। हामी खोला आइसकेका छौँ, देख्न सक्नुहुन्छ घाँसको बारीहरू, हिँड बुढाबुढीहरू। ठालो जाँदा लागेको माया खेत काठमाडौँ जाँदा भुलेछ, ए निष्ठुरी मायालु, ए निष्ठुरी मायालु। गाइस देख्न सक्नुहुन्छ, म त एक प्रकारको गायिका पनि हो नि, एक प्रकारको गायिका। अब हाँस उठ्यो, खेत खोला आइसकेको छौँ हामी। हे लै हामी त
को गरे सुबु ओब्बुई हस्। अस्ति थाकल लिन आएको, अस्ति थाकल लिन आएको, अब लिची लिन, अब गङ्गाटा लिनु।
घाँस पनि लानु भनेको याद लाने ल्याइएन रहेछ। हाम्रो काकी पनि गोठालो आउनु भएको रहेछ। गाइस हामी चाहिँ अब हिँडिसक्यौँ पाखाबारीतिर, तपाईँहरूलाई हामी देखाउँदै जान्छौँ। यो खेत देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खेत हो होइन। यहाँ फलेको धान खाएर हामी चाहिँ यत्रो यत्रो भएको हो। अनि अब यहाँ चाहिँ धानहरू चाहिँ धेरै फल्छ होइन। अब धान रोप्ने बेला आउन लागेको छ, सिजन आउन लागिरहेछ, देख्न सक्नुहुन्छ। यो खेतमा फलेको धानको भात खाएर चाहिँ हामी चाहिँ हुर्केको है गाइस। अनि यो पाखा पखेर देख्न सक्नुहुन्छ घाँसपातको बाख्रा पनि, यो बाख्राहरू पनि यो पाखाबाटै घाँस खाएर हामीले बेचेर पैसा कमाएको अरे रहेको छ। अनारस बारी तपाईँहरूले देख्न सक्नुहुन्छ, अनारस भन्छ यसलाई, नेपालीमा भुइँकटहर पनि भन्छ, इङ्ग्लिसमा पाइनएप्पल पनि भन्छ होइन। थुप्रो फलेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ काम गर्ने मान्छे नभएर चाहिँ यस्तो भएको क्या, गाडी भएको, नत्र अरू बेला भए यस्तो दामी हुन्थ्यो। मेरो मम्मी पनि बिरामी हुनुभयो नि त, त्यही भएर चाहिँ यसको गोडमेल भएन, त्यही भएर यस्तो छ गाइस होइन। अब हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
यो आँपको बोट हो, यो आँप त फलेको छैन कि के हो?
सानो
बनाप हो, बनाप। यो त कस्तो मिठो हुन्छ बनाप के। यो तेजपत्ताको देख्नुहुन्छ, त्यो बाँसहरू देख्न सक्नुहुन्छ, हाम्रो बाँसहरू। यो सबै हाम्रो हो भाइ,
थाकेर पहिले तिमीहरू कहाँ बस्छौ?
सब यो उको बोट हो, पाइनएप्पलको बोटहरू हो। कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। हाम्रो एउटा गोठ भने यहाँ अलि बिस्तारै हिँड, बिस्तारै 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 गोठ। गाइस, हाम्रो यो चाहिँ लिचीको बोट देख्न कति झुक्कै झुक्को अमिलो छ, पाक्ने बेला भएको छैन होला क्या। देख्न सक्नुहुन्छ लिची,
कुन चाहिँले बात हराउनेछ? अनि यता चाहिँ काँचो छ त।
लिची लटरम्म लिची फलेको छ हो।
दिदी काँचो छ त उता।
ऊ त्यहाँ पनि रहेछ लिची। यता त काँचै छ झन्, यो ढिलो खालको रहेछ हौ। अरू पनि कता कता छ है। आँपहरू देख्न सक्नुहुन्छ, केराहरू देख्न सक्नुहुन्छ। अनि यो हाम्रो बाख्रा खोर हो, बाख्रा पनि अब होइन पालेको छैनौँ अहिले।
बस्ने घर चाहिँ खोइ?
बस्ने घर उपर छ, ऊ पल्लोपट्टि छ।
म्यामले
गाइस म ट्राई गर्छु ल कस्तो छ।
मलाई पनि दिन्छ।
हामीले यो बोटदेखि चढेर उतो बोट जानु
मलाई पनि दिन्छ। मलाई पनि दिनु।
ओइ पाकेको छैन रहेछ,
मलाई दिनु।
पाकेको छैन रहेछ हौ।
चाहिँ दुईटा।
भयो अमिलो छ, खाऊ अनि मात्रै ल। अमिलो छ गाइस,
मैले घरदेखि आएको।
अमिलो छ। पाइनएप्पल होइन, यत्तिकै फलफुलहरू हेर्न आएको, अमिलो रहेछ। लिचीको किराहरू लु जाऊ उता हेरेर आऊ, अरू लिची छ कि छैन। आम्मामा खेतालो त कति छ। अनि यहाँ त दुईटा फलेछ हौ, देख्न सक्नुहुन्छ सबै यस्तो मात्रै छ। गाइसहरू हेर्न सक्नुहुन्छ जताततै पाइनएप्पल छ है। म चाहिँ यो घाँस काट्न लागेको, केटाकेटीहरू चाहिँ कता गए देख्न सक्नुहुन्छ। ठुलो बगान त बगान छ, तर यसलाई गोडमेल नगरेको हुनाले जङ्गल भएको छ। अब अहिले काम गर्ने मान्छेहरू कोही छैन। घाँस पाखा पनि हो, फलफुल पाखा पनि हो, सबै पाखा हो यो है। देख्न सक्नुहुन्छ परैसम्म आँपहरू देख्न सक्नुहुन्छ। तर के गर्नु, मेरो मम्मी बिरामी हुनुभएदेखि यहाँ आउनु सक्नुहुन्न, काम गर्ने हुन्न, त्यही भएर यस्तो बिजोग भएको छ। अनि अब आज चाहिँ हामी बल्ल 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 यसो लिचीहरू कतिको भयो भनेर हेर्दै आएको होइन। अनि अब खासै छैन रहेछ लिचीहरू, छन् त छ रहेछ, अमिलै रहेछ, धेरै फलेन पनि रहेछ यसपालि, त्यही भएर। अनि अब हामी चाहिँ केटाकेटीहरू अर्को पाखा त्यतातिर नि गएको छ, अनि तिनीहरू फेरि फर्किँदैछ। म चाहिँ यो घाँस काट्न लागेको छु ल। म आएको छु घाँस पाखा, देख्न सक्नुहुन्छ गाइस। खुकुरी बोकेर चाहिँ अब होइन घाँस यसरी काट्नुपर्ने हुन्छ यसरी। अब के गर्नु, क्यामराम्यानै छैन है। मेरो क्यामराम्यानलाई I miss you भन्न चाहन्छु। मेरो क्यामराम्यान मेरो बुढा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मिस you भन्न चाहन्छु। अनि अब आफै भिडियो बनाउनु पनि सक्दिनँ, त्यही भएर म घाँस काट्छु ल गाइज। गाइज हेर्नु न, म चाहिँ घाँस काट्दैछु, ब्याङ्गेले टोकेर हैरान छ। ए जा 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 ब्याङ्गे। केटीहरू चाहिँ, केटाकेटी नानी बाबुहरू चाहिँ, बुढाबुढीहरू चाहिँ उतातिर पुरा घुम्दैछ बगैँचा। म चाहिँ यतैतिर घाँस काट्दै बसिरहेको छु। देख्न सक्नुहुन्छ ब्यागे छ, ब्यागे कमीलाई हेर्नु न, हेर्नु न त्यहाँ बुढाबुढीलाई बोक्नु परेछ, दुईजनालाई नै बोक्नु परेछ।
तिमीहरू कसले आउनु लाग्यो त्यही भएर नआइजानु के?
म चाहिँ यहाँ घाँस काट्दैछु। रमाइलो भयो। ऊ पनि उहाँ पनि लिची लिची थिएछ त, अमिलो छ त पनि गुलियै छ।
त्यही त गइरहेको हामी। लिएको छौँ। खै चाखेको त छैन।
कहिले आउनु यार, पाएको पछि कहिले पाक्छ यार, रातो न रातो भएर पनि अझै पनि उनै छ।
ए हिँड, के हुँदैन।
तेजपत्ता देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ तेजपत्तै पत्ता अनि लिची, आँप, कटहर, केरा रहेको छ बालीहरू चाहिँ गाइस देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ अब यस्तै घारी छ नि त, त्यही भएर त्यस्तो देखिरहेछ, त्यस्तो राम्रो देखिन्छ नि। तर एकदमै हाम्रो चाहिँ बगैँचा चाहिँ खतरा छ है। तर म चाहिँ डुलिनँ घाँस काट्नुपर्ने, अब लिची नै अमिलो भएपछि मलाई चाहिँ मनै मरो क्या, त्यही भएर गाइस देख्न सक्नुहुन्छ। ब्याङ्गेले टोको यहाँ हेर्न काँडाले यहाँ हेर्न काँडाले, लु यो निकाल। आयो मारो घोचेको ला घाउै भएछ गाइस, यस्तै हो कि जंगल त।
ला यी।
लु छिटो निकाल्न, यो निकाल्दा निकाल्दा नसकेर
कस्तो म झन् हामी यो लिची खोज्नेको उमा कस्तोमा गएको पसेको थियौँ हामी।
के गरे कहाँ यो लुगा भाँसिएको। आम्मामा गाइस हेर्नु त, मेरो हालत पनि हेर्नु त कस्तो रातो भयो।
यी यहाँ हेर्नु यहाँ अनि यी ओए हेरेर खुन्छ
हाम्रो चाहिँ जङ्गल यात्रा, जङ्गल यात्राको च्यानलमा तपाईँहरू सबजनाले मनोरञ्जन लिनुहोला। बुढाबुढी एकपल्ट एउटा गीतमा नाचिदेऊ त। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। हाई, अब म घाँस काट्दैछु, यतिको काटेर राखिसकेँ, त्यहाँ डोकोमा भरिनु लागेछ।
एकछिन बगा न दिदीको भिडियो बनाउनु।
अब चाहिँ हामी काम गर्नेछौँ है त गाइस। देविका दिदीले पनि काम यति गर्यो कि यति गर्यो कि यो साल चाहिँ गाउँमा आएर तपाईँहरूलाई चटकै देखायो, काम गरेर लिची खाएर मोटाएर। ए के हो के हो।
हिँड्नु न।
आया काँडा हेर्नु साथीहरू, आया ओहो यो निस्केन त, निस्क्यो। ओहो यस्तो बिजोग भइरहेको छ।
यहाँ नि कालो हेर्नु, यहाँ कालो
यहाँ पनि काँडा रहेछ। यहाँ अनुहारमा पसिना देखाएर त गाइसहरूलाई। ओहो हो हो यस्तो पसिना छ कि अलिअलि लिपस्टिक लगाएको पनि गयो होला। साथीहरू यस्तो रमाइलो भयो जे होस्। यो ब्याङ्क देखा त, ब्याङ्क ब्याङ्क पाटे, ब्याङ्क पाटे भन्छ यसलाई, ब्याङ्क पाटे। यो चाहिँ के को भ्यागुर कि के को बोट हो खासमा, म चिन्दिनँ के भ्यागुरको यस्तो जस्तो लागेको
खोइ यस्तो ठुलो भएपछि कस्तो मजा हुन्छ झुन्डिन।
थियो। अब चाहिँ भारी त पुगेको छैन, यति नै हो नि लाने हामी खासमा। हामी चाहिँ यो घाँस काट्नु चाहिँ आएको होइन खासमा, बोजूलाई खुर्पा ठिक्क माग्यौँ भेट्यौँ, अनि त्यही भएर हामीले चाहिँ काट्यौँ घाँस पनि, बाख्रा छ नि त त्यही भएर। कस्तो गर्मी भइसक्यो साथीहरू। अब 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 कति हौ लहरा पनि। अब चाहिँ हामी जाने यति नै हो। अब घाँस पनि पुग्छ होला गाइस। अब चाहिँ हामी घाँस पनि काटिसक्यौँ, अब हामी जान्छौँ। पुग्यो अब आजलाई के अरे भारी त्यो फलफुल बगानहरू पनि खासै डुलिनमा त गर्मी पनि भयो के,
यस्तो पाएको छ तर अमिलो छ।
अमिलो छ। यता देखाइ सिसम हाम्रो गाइसहरूलाई, म खान्छु ल। कस्तो रातो रातो छ र पनि है। वाउ यसो थुप्रो छ कि उता उता गइनँ म। गाइस म चाहिँ उठेँ। हाम्रो कस्तो राम्रो खानेकुराहरू अलिक पछि पाक्छ है, कस्तो दामी हुन्छ पछि त है, वाउ हुन्छ। अब चाहिँ हामी लाग्यौँ बाटो गाइस। अब हामी पानी भर्नेछौँ, त्यसपछि जानेछौँ ल। ओ bye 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 मेरो भारी। हामी चाहिँ पानी भर्ने ठाउँमा आइपुग्यौँ। मेरो माउली बोजूसँग पनि भेटघाट भयो, मेरो माउलो मेरो काकीसँग पनि यहाँ भेट भयो। अनि
ल खिच न, यस्तै हो गाउँले जिन्दगी भनेको। घाँस काट्नुपर्छ, गोठो लगाउनुपर्छ, केटाकेटीहरूसँग यसरी रमाइलो गर्नुपर्छ। उता उता देखा न उता।
कम्ती रमाइलो छैन हौ गाइज गाउँले जिन्दगी यस्तो देख्न सक्नुहुन्छ। गाउँले जिन्दगी यहाँ खुट्टाहरू पिसेर के के भइराखेको छ आफ्नो चाहिँ। आया आया यी हेर्नु त यी सबै आमामामामा गाइज आमामा।
हिँड्नु नजानेर भन न, घाँस काट्दाखेरि
अब पानी भर्ने हो तिरतिरे धाराको। ला पानी त भरिसकेको हो काकी हाम्रो।
अनि भर्दै गर्ने
ओ हाम्रो काकीलाई धेरै धेरै thank you.
भरिदिनु भयो होला कतिवटा
आमामा हो आमा, हाम्रो बोजू र काकीले जोस् आज एकदम राम्रो काम गर्नुभएछ।
अराएर आएको थियो बिचरा केटाकेटी कता अराउनै जाने।
ओ नि ल गङ्गरा खै हेरौँ। अम्मो गङ्गटा लु यो कसले खाने कप्पे? लु खाऊ, ल्याउ म खान्छु। सानो छैन, सानो भए त म खान्थेँ त। खान्छ नि दबाई भयो त नि बोजू।
सबैले खाइदिन्छ।
हो र?
यो परिहरू छ गाइस हाम्रो यस्तै छ के अरे
ए फोहोरी रात ल झरो यहाँ चिप्ली झरिगयो नि गाइस, के गर्नु र। अब गाइस यो पानी पिउनु पर्छ होइन।
मिठो भन
त्योतिर धाराको पानी तिरी तिरी आउँछ ऊ। अनि यो चाहिँ एकदमै के भन्छ जडीबुटीले भरेको पानी यो।
सुगर थाइरोइड यसले स्वाक भन्थ्यो।
काकी बोजू तपाईँहरू चाहिँ कति बेला घर जानुहुने?
अब 6 बजीतिर
ला 6 बजे रात पर्छ त।
जति रात पर्यो त्यति बिस्तारै चढ्छ नि त बाख्राहरू, अनि त्यतिखेर लानुपर्छ।
अनि हाम्रो उता बोजू
मलाई छिटो जान्छु अब हिँडे पो हिँडिहाल्नु त
छिटै ए हिँडे पो बोजू त। अब हामी पनि जाने गाइस।
यस्तो फोहोर पानी।
अब भने हामीले यो ठाउँ छोड्नै पर्ने हुन्छ। यहाँ काकीहरूलाई चाहिँ अब यो ठाउँ जिम्मा दिँदै हामी अब आफ्नो बाटो लाग्दैछौँ। सबैजना लु हिँड, लु सबैजना हिँड, जनताहरू हिँड हिँड हिँड। ल अब म पनि हिँडेँ। ला हो बुढी किन भ्यागुता पक्रेको? बुनु उठा, भ्यागुता पक्रेको उठा उठा। आमा कत्रो भ्यागुता पक्रेछ हेरौँ हेरौँ। ला बुनुले कत्रो भ्यागुता पक्रेछ खोइ भागो। ओ नि ल हामी लाग्यौँ।
ए गोरे भाइ तिमी अन्तिममा जाऊ।
ल काकी गएको है।
ल ल ल
ल अँ लु हिँड, लु बुनु बुनु हिँड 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 सबैजना हिँड, सेन्ट किन। हामी उकालोतिर लागिसकेका छौँ, देख्न सक्नुहुन्छ। आहा सक्नुहुन्छ सबैजना उकालो बाटो चढ्दै गरेको। यो चाहिँ हाम्रो बाँसघारी हो, हाम्रो बाँसघारी त्यतातिर पनि छ, देख्न सक्नुहुन्छ। यो एरिया भनेको चाहिँ हाम्रो हो कि फेरि गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। म भारी बोकेर हिँडेको अवस्था, रक्षाले पानी बोकिरहेको छ, म चाहिँ घाँसको भारी बोकिरहेको छु। अनि अब हामी चाहिँ उकालोमा हिँडिरहेका छौँ है गाइस, देख्न सक्नुहुन्छ हाम्रो सेनामेनाहरू परसम्म पुगिसकेको छ। अनि हामी चाहिँ उकालोमा हिँडेर सास बढेको अवस्था छ, बोल्ने शक्ति पनि छैन है अब चाहिँ, किनभने सास मुखभरिबाट निस्किँदैछ कि, त्यही भएर चाहिँ सकिँदैन क्या बोल्नलाई। त्यही भएर तपाईँहरूलाई डाँडामा निस्केपछि देखाउँछु ल फेरि गाइस। गाइस अब चाहिँ हामी चाहिँ होइन बाख्रालाई घाँस दिन लागेका छौँ। बाख्रा चाहिँ भोकले मर्न आँटेको छ, प्या प्या गरिरहेको छ। धर्म गर्नुपर्छ यसरी पशु प्राणीलाई पनि बाँधिसकेपछि हामीले जसरी आउन।
उता चाहिँ बच्चा सुतिरहेको छ, सुन्दानतिर हेर्नु न त्यहाँ।
बाख्राहरू ननिस्किल एकछिन।
निस्किस भनेको त्यहाँ खान्छ सट्टी साट। भित्र भित्र भित्र
हिरोनीहरू हिरोनी बाख्राहरू, हिरोनी बाख्राहरू, मेरो हिरोनी बाख्राहरू।
लु भयो भयो,
फाइनली गाइस अब हाम्रो काम पनि सकियो। यो घाँस अब काटिसक्यो होइन, अब तिर्नु आउनु पर्ने हुन्छ। र अहिलेसम्म भिडियो हेरेर स्किप नगरी भिडियो हेरेर सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई।
बाई बाई। अन्त के अरे?
युट्युबले गर्दा मान्छेहरूलाई यति साह्रो जाँगरिलो बनाउँदो रहेछ कि काम गर्ने बनाइरहेको छ यहाँ, त्यस फाइदै भइरहेको छ घरमा,
कस्तो बेइज्जत गर्ने होला लास्टमा हेर्नु न साथीहरू।
त्यस फाइदै भइरहेको छ, कामहरू एकदम भइरहेको छ गाउँघरमा।